खोजेको चाहिँ रविलाई त सहकारीको पनि एउटा मुद्दा लगाइयो, सङ्गठित अपराध पनि लगाइयो, सम्पत्ति शुद्धिकरण नि लगाइयो।
हो,
अब रविलाई त्यही खोलाले बगाउने, रविलाई त्यही पानीले भिजाउने, रविले त्यही आगोले पोल्ने, तर यी नेताहरूले चाहिँ पोल्ने कि नपोल्ने? नेपालमा मैले थाहा भएअनुसार म 32 वर्ष पुगेँ, सम्पत्ति शुद्धिकरणमा पहिलो मुद्दा नै रविलाई लगाइएको अवस्था छ।
नेताहरूमा
नेताहरूमै अरूलाई पनि सम्पत्ति शुद्धिकरणमा लगाइएको अवस्था छ।
हजुर
अब यो अवस्थामा रविले पोल्ने घामले, रविले पोल्ने खोलाले, आगोले यिनीहरूले पोल्छ कि पोल्दैन होला सर?
पोल्नुपर्छ, पोल्नुपर्छ। सम्पत्ति शुद्धिकरण होला कि नहोला, सङ्गठित अपराध होला कि नहोला, सहकारी ठगी होला कि नहोला, तर जुन मुद्दा आकर्षित हुनुपर्ने हो नि त्यो हुनुपर्छ।
हजुर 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 हजुर। भनेपछि रविले बगाएको खोला यिनीहरूलाई पनि बगाउनु पर्यो, तब मात्र न्याय पाउँछ।
ल किन रवि एउटा देशको नागरिक, उहाँहरू अर्को देशको नागरिक हो र? होइन नि।
होइन नि, त्यो त
नेपालको कानुन त सबैको हकमा त्यही कानुन आकर्षित चाहिँ हुने होला नि त।
बराबरी हुनु पर्यो। यही कानुन, यही संविधानले त रवि लामिछानेले त के भन्नुभयो भने आउनुहोस्, म सभापतिको कुर्सी, राम्रो व्यक्तिहरू आउनुहुन्छ भने म सभापतिको कुर्सी पनि छोड्नलाई तयार छु।
हो,
अब रवि लामिछानेले भन्नुभयो सभापतिको कुर्सी छोड्न तयार छु, तर यो सत्ता पुरानो सत्तालाई चाहिँ ढाल्नै पर्छ, अब ढाल्ने नै हो।
कसले भनेको? ए
अब हामीले बेथिति बेसङ्गतिको निम्त लडेकै हौँ, तर हामी ढाल्ने नै हो भनिरहेको छ। अनि त्यसपछि आएर स्वर्णिमले पनि भन्नुभयो, कसैले यो पद सम्हाल्छ भने आउनुहोस् भन्नुभयो। उहाँहरूले चाहिँ भनेको त छ, तर पुरानो पार्टीहरूमा चाहिँ पुरानो अहिले जुन नयाँमा पनि अब त्यहाँ गइसकेपछि के गर्ने होला, हामीले पद चाहिँ पाउँछ कि पाउँदैन, ठुलो ठाउँमा पुग्छौँ कि पुग्दैनौँ भन्ने जसलाई पनि आश छ।
पुराना
अब पार्टी खोल्न पायो भने मै चेयरम्यान हुउँला कि भन्ने छ।
होइन, फेरि एउटा कुरा के, पद चाहिँ नि त्याग्न खोज्ने पनि देखियो कि फेरि हेर्नुहोस्, हो कि होइन?
भन्नुभएको छ त उहाँहरूले त, यो हामीसँग कैद गरेको भिडियोहरू छ।
भन्नु न, हेर्नु न, अहिले जेनजी विद्यार्थीहरूले पनि चाहेको भए त 3-4 जना त मन्त्री परिषदमा जानुहुन्थ्यो होला नि, हो कि होइन?
हजुर हजुर हो,
राम्रो कुरा त बोल्न पनि पर्छ कि, तर अब उहाँहरूको पार्टीको नेतृत्वलाई लिएर नै विवाद छ।
हजुर हजुर
आन्दोलनको नेतृत्व कसले गरेको हो भन्ने एउटा सुदनजी अरू अरू विभिन्न व्यक्तिहरू देखा परेका छन् होइन।
हजुर
तर कोही पनि सत्तामा हामी जानुपर्छ भनेर त गएका छैनन् मन्त्रीमण्डलमा।
छैनन्।
त्यो हिसाबले होइन पदको लोभ नभएका व्यक्ति अझ पनि त रहेछन् नि त।
हजुर
भन्नुहोस् न, उहाँलाई सहकारीमा उहाँ ठग हो होइन, यसै भन्न हुँदैन, अदालतले बोल्छ।
हजुर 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 बोल्छ।
अब कारागारमा पनि उहाँ चाहिँ विवादमा आउनुभयो हो, त्यो पनि छानबिन होला।
हजुर हजुर होला त्यो पनि।
अहिले पनि जसले जतिसुकै फुर्ती गरोस्, उहाँ यदि रासोपाबाट हट्नुभयो भने अहिलेको अधिकांशले चाहिँ चुनाव जित्दैनन्, त्यति त म ग्यारेन्टी नै भन्न सक्छु।
हजुर रासपा रविको टाउको देखेर नि त्यो एक समयमा राय समालको टाउको बिग्थ्यो भने जस्तै रवि लामिछानेको क्रेज त्यति छ हुन।
हो, त्यो पार्टीमा फेरि छहरू राम्रो, निर्वाचित सांसदहरू पनि राम्रो हुनुहुन्छ, विद्वान हुनुहुन्छ, राम्रो पनि पढे लेखेका पनि हुनुहुन्छ त्यहाँ, हो छन्, उहाँ हुनुहुन्छ।
हजुर छ, पढेकाहरू छन् सबैजना, सबै राम्रा राम्रा छन् पढेका क्यान्डिडेटहरू, युथहरू नै छन्।
उहाँहरू आफ्नो क्षमताले भोलि आउन सक्नुहुन्छ। फेरि मैले त्यो भन्न खोजेको होइन, मैले अधिकांश अन्य पदाधिकारी र चाहिँ समानुपातिकहरूको हकमा बोल्न चाहेको हो कि रविजी हुनु भएन भने उहाँहरूको म त भविष्य त देख्दिनँ।
हजुर डामाडोल अवस्था छ, तर राम्रोलाई राम्रो।
100% त्यो त लेखेर राख्नु न तपाईँले।
तर रविले पछिल्लो समयमा धेरै जनताको मन चाहिँ जितेका रहेछन् भन्ने कुरो त देखिहाल्यो सर। 11 लाख पहिलो पार्टी, चौथो पार्टी, अब यहाँ हेर्नु त 35 वर्षदेखि खोलेका दलहरू एक सिट दुई सिट पनि आएका छैनन्। अब एकै वर्षमा रविले लगभग 11-12 लाखको 11-12 लाख नेपालीहरूको मन त जितेका रहेछन् नि। उनमा खोट होला, अब त्यो विचाराधीन रहेको मुद्दा छ, अब त्यो तपाईँले भनेको जस्तै त्यतातिर नजाउँ।
हो, त्यतातिर नजाउँ नजाउँ।
तर उसले त जनताको लागि भिजेको व्यक्ति त रवि लामिछाने त देखियो नि। त्यत्रो बाढी पहिरोमा जाँदाखेरि ऊ पुगेका छन्, बाढी पहिरोमा गएको बेला पुगेका छन्, एउटा मन्त्री जस्तो व्यक्ति धरना बसेका व्यक्तिहरू छन् भने सानो धरना बसेको ठाउँमा पनि पुगेका छन्। जस्तै महावीर पुन त्यसो बसेको बेलामा पनि ऊ मन्त्री नै हुँदाखेरि पनि गएर, सभापति नै हुँदाखेरि महामन्त्रीको उसमा पनि अनसन बसेका थिए होइन। विदेशमा भएका चेलीबेटीहरूलाई पनि लिएर आएका थिए। कोरोनाको समयमा उनले कति सिलिन्डरहरू सबैसँग लडेर त्यो बेला पार्टी खोलेका थिएन, लडेका थिए। देश विदेशमा भ्रष्टाचारको विषयमा त हामीलाई जगजाहेर त उसले गरेको हो, स्टिङ अपरेसन उसले गरेका हुन्, उसले गऱ्यो होला कति भित्रभित्री कुरा गऱ्यो होला, अब मह काट्नेले हात पनि चाट्छ भन्छन्, अब त्यो गऱ्यो होला भित्र, अब जसको नि अब यहाँनिर खोज्न थाल्यो भने चन्द्रमामा पनि दाग देखिन्छ भन्छन् होइन, उसले गऱ्यो होला।
हो,
तर अहिले पछिल्लो समयमा आएर रवि लामिछानेलाई नै हटाउन खोज्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ सर तपाईँले?
यो अब रवि लामिछानेजी अझ पनि अलिकति लामो समय उहाँ बाहिर आउनुहुन्न होला सम्भवतः।
हजुर हजुर
अब यहाँ कस्तो हुन्छ भन्दाखेरि सबै पार्टीहरूमा एउटा सिद्धान्तमा अडिग रहेर राजनीति गर्नेहरू धेरै कम हुन्छन्, हो कि होइन भन्नु न?
कम हुन्छ त्यो त हो,
सबले अवसरको खेती गर्छन् कि। अब रविजी नआउने बित्तिकै यो पार्टीमा चाहिँ नि यो पार्टीले जुन हिजो रफ्तार लिएको थियो त्यो लिन सक्दैन, अब के गर्ने होला भनेर ढुलेमुले ढुलेमुले चरित्र भएका व्यक्तिहरूले निकास खोज्न थाल्छ।
अवसर हजुर हजुर हजुर। तर रविले त भनेका छन्, हेर्नु न, आउनुहोस् सन्दुक रहित आउनुहोस्, हर्क साम्पाङ आउनुहोस्, बालेन आउनुहोस्।
रविजी होइन, रविजीले भन्ने बित्तिकै सबै जाँदैनन् कि। हेर्नुहोस्, केही विषम परिस्थिति, केही राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही त्यस्तो परिस्थिति सिर्जना भयो कि हेर्नुहोस्, भावनामाथि खेलवाड गर्यो।
फेरि हेर्नु न, भन्न त भन्नुभएको छ नि उहाँले, आउनुहोस् तपाईँहरू चलाउनुहोस्, हामी पार्टीको हेर्नुहोस्
हेर्नुहोस्, कुनै पनि समय अन्तरका सरकार जनताको भएन, उहाँहरूको पार्टीको भयो, दलको भयो, नातेदारको भयो, दलका नजिकका कार्यकर्ता र पदाधिकारीको भयो, सम्पूर्ण नागरिकको हुनै सकेन। त्यसैको लागि त हो नि जेनजी र अन्य युवाहरूको समर्पण। अब पनि तपाईँहरू एक हुन पर्दैन। को कताबाट को उत्तर, अब हेर्नुहोस् त, अब हेर्नु न, अहिले नयाँमा पनि म त कस्तो मलाई दिगदार लाग्छ, कोही कोबाट परिचालित छ रे, कोबाट परिचालित छ रे,
बुद्धि, तर बुद्धि आएन सर, सबैलाई के कुर्सीको माया, पुराना नयाँलाई नै कुर्सीको माया भने। कोही हेर्नु समता फाउन्डेसन भनेको छ, कोही के फाउन्डेसनबाट आएको छ, अमेरिकन एजेन्टहरू आए भन्छन्।
कोही के भनेको छ, म त
हेर्नुहोस् त, अब को चाहिँ आउनु पर्यो त यो भन्ने चाहिँ माग भइरहेको छ, कसले त त्यो
को देखिनु पर्यो त राष्ट्रिय राजनीतिमा, कसको नेतृत्व स्वीकार्य हुन्छ त अब?
कोही पनि छैनन्। अब दुर्गा प्रसाईले भन्नुभयो कोही पनि छैनन्, दुर्गा प्रसाईलाई राजा चाहिएको अवस्था छ होइन। अब अरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताको लागि दुःख, जनताको लागि हामी जनतामा हाम्रो पार्टीमा जो राम्रो काम गर्छ त्यो व्यक्तिहरू हाम्रो पार्टीमा आउनुपर्छ, हामी पार्टी हाँक्नको निम्ति हामीलाई राम्रो राम्रो क्यान्डिडेट चाहिएको छ, प्रत्यक्ष गर्नुपर्ने हुन्छ, जे कुरो पनि लाइभ चलाउनु हुन्छ, लाइभ चलाउनु पर्छ, बैठक पनि लाइभ हुनुपर्छ, हरेक कार्यक्षेत्रमा चाहिँ लाइभ हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ भने अरू एजेन्डाका अरूका व्यक्तिहरू हुन्छ नि भित्रभित्र सेटिङ गरेर 40 जना सोकिएर राखिरहेका छन्। हेर्नुहोस् त, सल्लाहकार मात्रै त हेर्नुहोस् त विडम्बना।
हो त विडम्बना। नयाँ नयाँ के पुराना भएनन् रे, नयाँ पनि फिटिक्कै फरक भएनन्।
हजुर
हेर्नुहोस्, हो कि होइन?
हजुर हजुर।
नयाँ पनि फरकै देखिएनन्। सबलाई आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको एजेन्डा चाहिँ नि हावी गराउनु छ।
चिन्ता देखिएको अवस्था,
हेर्नुहोस्, यसरी हुन्छ, यसरी परिवर्तन हुन्छ। एकातिर तीन चारवटा ठुला ठुला दल
राष्ट्रिय दल भनौँ अब 30 वर्ष 35 वर्ष
राष्ट्रिय राजनीतिमा हिजोदेखि होइन गरेका, उहाँहरूको देश तथा विदेशसँग पनि सङ्गठन छ, हुन त अहिले नयाँको पनि छ, बनिरहेछ।
हजुर
अब नयाँहरू एउटा डालोमा आउनु पर्यो कि किन विभिन्न एजेन्डा बोकेर हिँड्नुपर्छ?
अनुसार चाहिँ यो माग पुरा भएन। तर प्रधानमन्त्री सुशीला कार्की चाहिँ देशको लागि होइन कि विदेशी हस्तक्षेप भयो, उहाँ बोलेको होइन, उहाँको लागि कसले बोल्न लगाइयो भन्ने कुरा आयो। यो के हो सर यो?
एउटा म पनि अब कानुनको बारेमा होइन सामान्यता ज्ञान राख्ने मान्छे हो म होइन।
हजुर हजुर
एउटा कुरा हामीहरू स्पष्ट के हुनुपर्छ भने अहिलेको सरकारले संविधान संशोधन गर्नै सक्दैन, त्यो कुरो प्रष्ट छ।
हजुर हजुर
संविधान संशोधन गर्नको लागि प्रतिनिधि सभाको बहुमत सदस्यको उपस्थिति हुनुपर्छ होइन, 2/3।
हजुर हजुर हजुर
त्यो नभइकन तपाईँको संविधान संशोधन अहिलेको संरचनाबाट हुनै सक्दैन।
हजुर हजुर
जेनजीको भाइ बहिनीहरू पनि त्यसमा मलाई लाग्छ प्रष्ट हुनुहुन्छ सबैजना होइन।
हजुर हजुर
अब यो कुराहरू किन एउटा सतहमा आयो होइन?
हजुर
चुनाव संशोधन के अरे सरी निर्वाचनमा भाग लिएपछि होइन युवा वर्गहरूको, जेनजी साथीभाइहरूको, विद्यार्थीहरूको यदि प्रतिनिधि सभामा बहुमत आयो होइन
हजुर हजुर
भने मात्रै बहुमत सदस्यले संविधान संशोधन गर्न सक्छ कि, चाहे शासकीय स्वरूपको लागि होस् होइन, अहिलेको संरचनाले गर्न चाहिँ नि सक्दैन।
हजुर हजुर।
त्यो चाहिँ नि हामी क्लियर हुनुपर्छ।
तर भनिएका छन् नि संविधान जसो मात्र लेख्दैनन् भन्छन्, शहीदहरूले पनि लेख्छन्, छातीमा टाउकोमा गोली खाएका छन् होइन। अब यो पहिलाको यो अहिलेको जुन प्राइम मिनिस्टरलाई पनि अब धेरैले लेखिएका छन्, यो चाहिँ डाइरेक्ट इलेक्सन प्राइम मिनिस्टर भनेको छ होइन, त्यो जनताबाट चुन्नको निम्ति गरिनुपर्छ, जनताबाट चुनिनुपर्छ, राष्ट्रपति जनताबाट चुनिन्छ। अब राष्ट्र संस्थाकै कुरा गर्दाखेरि नि सर, अब त्यति बेला त अब जागिरमै हुनुहुन्थ्यो, राष्ट्र संस्थाको फालेको बेलामा नि संविधानमा जुन क्रान्तिले फालिएको थियो त्यो बेला त्यो संविधानले टेकेको त होइन, त्यो थिएन होइन, थिएन, त्यहाँनिरबाट क्रान्तिबाट नै संविधान फेरिएको हो।
हो, प्रतिनिधि सभाको चाहिँ नि बहुमतले
अहिलेको पनि यो क्रान्तिबाट संविधान फेरिएको कारणले गर्दा यसलाई चाहिँ पुनः पूर्ण चाहिँ के हुन्छ नि, यसलाई फालिने होइन कि संशोधन चाहिँ गर्नुपर्छ र जनताले चुनिएको प्रधानमन्त्री चाहिन्छ र जनताले चुनेको राष्ट्रपति चाहिन्छ। करप्सन अहिले जुन करप्सन भएको छ तिनीहरूलाई भ्रष्टाचारमा मुछिएकाहरूलाई हाल्नुपर्छ र 46 सालदेखिबाट यतातिर भएको जुनसुकै ओहदाको मान्छेलाई पनि छानबिन समितिमा ल्याउनुपर्छ, छानबिनमा ल्याउनुपर्छ भन्ने माग हो उनीहरूको। तर यो माग अनुसारको भएन, न कसैलाई छानबिन गर्न सकियो न कसैलाई के गर्न सकियो, खालि चुनाव चाहिँ गराउने कसरी हुन्छ चुनाव गराउने मात्रै भयो भनेर चाहिँ सामाजिक सञ्जाल आयो कि।
एउटा कुरो पहिला त मैले होइन बुझेसम्म जब आन्दोलन विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो नि, उहाँहरूको माग यो हुँदै होइन पहिला त होइन, यो माग उहाँहरूको थिएन।
हजुर हजुर
उहाँहरूको माग भ्रष्टाचारीलाई कारवाही होस्, सुशासनको कुरा उहाँहरूले उठाउनु भएको थियो, सोसियल मिडियाको प्रतिबन्ध फुक्का हुनुपर्छ र असमानता, जेनजी के अरे नेपो किड्सको जीवनशैली र एउटा तपाईँको हातमुख जोड्ने समस्या भएको परिवारको बालबच्चाको जीवनशैली, यो चाहिँ नि यो हदैसम्मको असमानताको बारेमा उहाँले कुरा उठाउनु भयो।
हजुर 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 हजुर
आन्दोलन पनि त्यही धरातलमा टेकेर आयोजना गरिएको हो होइन।
हजुर
अब बिचमा आन्दोलनले नराम्रो मोड लियो,
हजुर
होनहार भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले
74 जनाले।
ज्यान अर्पण गर्नु पर्यो, उहाँहरू समेत 74 जनाले होइन।
हजुर।
यो अकल्पनीय दुर्घटना मुलुकले बेहोर्नु पर्यो, जसको पूर्ति यी इतिहासले पनि गर्न सक्दैन होइन।
यत्रो सर्ट टाइममा छ नि सर, सर्ट टाइममा देशले कायापलट फेरिएको अवस्था छ होइन।
अब हो,
अब यहाँनिर हेर्नुहोस्, देश आर्थिक अवस्था आर्थिक भारमा त चुर्लुमै डुबिसकेको छ, पहिले डुबिसकेको थियो, अहिले झन् यो सङ्कटले गर्दाखेरि चुर्लुमै डुबिएको अवस्था छ, भार एकदम नेपाललाई परेको अवस्था छ। यो समयमा अब जुन जनतालाई दिनुपर्ने त डेलिभरी हो, अब यहाँनिर अहिले सुदृढ गर्नुपर्ने छ, पार्टीहरू बनाउनु पर्ने होला, सङ्घ जुन पनि भत्किएका होइन संरचनाहरू छ त्यो बनाउनु पर्ने अवस्था छ, रङरोपन गर्नु पर्ला, प्रहरी प्रशासनमा पनि अब कति हतियारहरू त्यहाँनिर लुटेर लिएर गएको छ, 12,000 भन्दा बेसी हतियार लुटिएको छ भनेको छ, अब कतै त अब तपाईँको पश्चिमतिर समाएर भनिरहेको छ। अब यसले गर्दा त मोड त अन्त्य पुग्यो। अब चुनावपछि यो अब झन् रक्तपात हुने एउटा ठुलो उ छ भनिरहेको छ, आर्मी चिफले नै भनिसक्नु भएको छ, सङ्कटकाल लाग्न सक्ने सम्भावना छ भनिरहेको छ। अनि फेरि यता राजावादीहरू चाहिँ अब हात हतियारसहित रगतै अब रगतको खोलो बग्छ भनिरहेको छ। किन यस्तो आइरहेको छ?
देश र जनताको माया नगर्ने व्यक्तिहरूबाट यस्ता अभिव्यक्ति आउँछ।
हजुर,
हेर्नुहोस्, आउन हुन्न, किनभने परिवर्तन विद्यार्थी भाइ बहिनीहरूले हो नि यो परिवर्तन ल्याएको।
यो देशलाई माया नगर्ने व्यक्तिहरूले। हजुर हजुर,
उहाँहरूले सत्ता छोड्ने मनस्थितिमा हुनुहुन्थ्यो
त्यो त थिएन, दम्म त त्यही किल्लाकै थियो, कुर्सीकै थियो,
अनि सबैलाई थाहा छ। हेर्नुहोस् त, 23 गते रातिको वार्तालाप जुन मिडियाले अगाडि ल्याएछ, मिडियाले ल्याएको कुरा त मलाई लाग्छ त्यो पनि जिम्मेदार मिडियाले ल्याएछ, गलत त होइन होला।
त्यो त उहाँहरूले बोलेको, उहाँहरूले त अब एआईले भन्छन् फेरि फेरि फेरि।
अनि त्यही विद्यार्थी शहादत प्राप्त गर्ने र त्यही जेनजीका चाहिँ नि अगुवा साथीहरूको आन्दोलनले ल्याएको हो नि त यो परिवर्तन त।
हजुर हजुर
खोइ त हिजो यत्रा प्रजातन्त्र, राष्ट्रियता, सुशासन, भ्रष्टाचारको विरुद्धमा के अरे भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्छ भन्ने आवाज उठाउनेहरूले कहिले यो तहको परिवर्तन अपेक्षा गरेका थिए?
हजुर
गरे पनि उहाँहरूले ल्याउन सक्थेन।
हजुर तर
तर एउटा विद्यार्थीहरूको त्यत्रो तपाईँको अमूल्य चाहिँ नि त्यागले गर्दा देशमा चाहिँ नि अहिले यो परिवर्तन आएको छ। अब यसलाई हामीले क्यास गर्न सक्नुपर्छ। जस्तो मैले भने नि, विद्यार्थी भाइ बहिनीहरूको शासकीय स्वरूप परिवर्तन होइन, संविधान संशोधन, यो त पहिला माग त थिएन।
हजुर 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 हजुर
अचानक सत्ता परिवर्तन आउने बित्तिकै त्यो नयाँ चाहना हुनु स्वाभाविक पनि हो।
हजुर हजुर
तर मौजुदा संविधानले चाहिँ नि त्यो परिकल्पना गरेका छैन, अहिलेको सरकारलाई त्यो अधिकार पनि छैन।
हजुर
त्यसको लागि तपाईँको प्रतिनिधि सभाको चाहिँ नि बहुमत सदस्यको सङ्ख्या उपस्थित हुनुपर्छ होइन।
हजुर
अब निर्वाचन मार्फत विद्यार्थी भाइ बहिनीहरूले, नयाँ युवा आन्दोलनकारीहरूले यी सबै कुराहरूको सम्बोधन हुने गरेर परिस्थिति निर्माण गर्नुपर्छ।
हजुर हजुर
अब कसैले पनि, कुनै दलले पनि, कुनै पार्टीले पनि थप द्वन्द्व मुलुकले धान्दैन। हेर्नुहोस्, अब
जस्तै छ नि सर, अघि तपाईँले भन्नुभयो संविधानलाई हामीले पुनर्लेखन त गर्न सकिन्छ होइन। त्यसपछि त्यो बेला नै भनेको थिएँ जेनजीले नै बेलुकाको जुन त संशोधन गर्नुपर्छ।
होइन, संशोधन पनि हुन सक्छ, सक्छ।
अब जस्तै अब हेर्नु न, कर्फ्यू त लगायो नि नेपालमा, नेपाल आर्मीले कर्फ्यू लगाएर जुन बेलुका राति गरिसकेपछि सरकारलाई ल्याउनको निम्ति, प्रधानमन्त्री ल्याउनको निम्ति यो कार्य गरेको हो, हामीले त्यो देखिरहेको अवस्था छ।
हजुर हजुर,
अब यी कुरालाई हेरिरहँदाखेरि यसमा चाहिँ अब अहिले तपाईँले भने जस्तो हाइज्याक हुनु पनि सक्छ। अब हेर्नुहोस् त, इन्डियन टेलिभिजनहरूले भनिरहेको अवस्था छ होइन, नेपालमा अब एकदम आउन सक्छ, बङ्गलादेशसम्म त नेपाल के अरे युएस आर्मीहरूसँग आइसक्यो अरे, अब आएर लन्चर पड्काउँछ, चाइनाले लन्चर पड्काउँछ अनि तिमीहरू हात थापेर बस भनेरसम्म नि एउटा यत्रो विकृतिहरू आइरहेको छ मिडियामा। अब रगतको खोलो बग्छ भनिरहेको अवस्था छ। यो किन भइरहेको छ? राजतन्त्र एकतिर गरिरहेको छ, जेनजीको आन्दोलन एकतिर भइरहेको छ, अब अर्को पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीहरू सल्भाइरहेको अवस्था छ। यही भयो भने त यो जेनजीले गरेको आन्दोलन त त्यति खेर जाँदैन र सर।
होइन, अब हो, अब सबैजना, सबै म भन्दिनँ, जो परिवर्तनका संवाहक भएर अगाडि बढेका छन् नि, उनीहरूको अब मुद्दा राष्ट्रिय मुद्दा हुनुपर्छ, एउटै मात्र हुनुपर्छ है।
हजुर, एउटा त्यही हुनुपर्ने त्यही हो। हामीले सोद्धा कल्पना गर्दा त यो हुनुपर्ने हो, तर हेर्नुहोस् न, राज संस्थालाई राज्य चाहिरहेको अवस्था छ, एमालेलाई कुर्सी चाहिरहेको अवस्था छ,
हो, अब कसले कसलाई कुन दिशाबाट कता लैजान प्रयोग गरिरहेछ थाहा नै छैन। हेर्नुहोस्, कोही भन्छ के अरे रले खेलिरहेछ, कोही भन्छ युरोपियन युनियन, कोही भन्छ अमेरिका, कोही के भन्छ।
डामाडोल अवस्थामा छ। हेर्नुहोस् त, अमेरिकन।
यो मलाई लाग्छ यो देशको माया नहुनेले यस्ता कुरा गर्छ। हेर्नुहोस्, देशको माया नहुने, जनताको पक्षमा चाहिँ कुरा नगर्नेहरूले यस्ता अनर्गल कि त उहाँले प्रष्ट बोल्नु पर्यो नि, को हो त, कसले कसले कुन गेम खेलिरहेछ
हजुर हजुर, तर सबैले दाग देखाउने काम गर्छन्, सबैले औँला अठडाउने काम भइरहेको छ यहाँ, हेर्नुहोस् न।
हो सबैको यो हेर्नुहोस्। मैले बुझेसम्म यी बाहिरी व्यक्तिहरू जसले आफूलाई विद्वान भनेर चाहिँ बोलिरहेका छन् होइन, यस्ता कुराहरूमा लाग्न हुन्न।
हजुर
जसलाई राष्ट्रप्रेमी युवा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ परिवर्तनका संवाहक छन्, विद्यार्थी भाइ बहिनीहरूले जुन परिवर्तन ल्याएका छन् अहिले, यिनीहरू मात्रै राष्ट्रिय के अरे यो मूलधारमा आउनुपर्छ र उहाँहरूले अगाडि सारेको जुन कुराहरू छ, शासकीय स्वरूपका परिवर्तन लगायत विशिष्ट मुद्दाहरूमा चाहिँ नि संविधान संशोधन होइन, त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि बहुमत लिएर आएपछि प्रतिनिधि सभामा चाहिँ नि उहाँहरूले प्रतिनिधित्व गरेपछि होइन, यी कुराहरूलाई एउटै डालोमा हालेर उहाँहरूले अगाडि बढाउन सक्नुभयो भने मात्रै मैले सम्भावना देख्छु होइन।
हजुर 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 हजुर,
अब अहिले कसले के भनेको छ हजुर,
नत्र तर हजुर जस्तै छ नि सर, तपाईँले भन्नुभयो, अब फेरि सत्ता त फेरि यिनीहरूकै हातमा पुग्ने भयो नि। हेर्नुहोस् त, अहिलेको चुनावले जुन अब राष्ट्रको नाममा चाहिँ उहाँले लिने सम्बोधन गरेपछि त अब हामीले प्रत्यक्षलाई हामी जान सक्दैनौँ। हाम्रो भनेको चुनाव हो नि, चुनावबाट जो जो आउँछन् आएका व्यक्तिहरूले संशोधन गऱ्यो भने गऱ्यो, नत्र गरेन। अब आएका व्यक्तिहरूको बहुमत पुग्दैन, त्यो त हामीले देखिरहेका छौँ। अब काङ्ग्रेस, एमाले, माओवादी नै यहाँनिर अहिले आपतमा परेको अवस्था छ, पासपोर्ट रोक्नलाई अगाडि बढिसकेको अवस्था छ भनेर छ। जस्तो सिआइबीमा योभन्दा अगाडिबाट सिआइबीबाट तालिम केन्द्रमा पठाएका भुटानी शरणार्थी खोलेको बालकृष्ण खाँड जस्ता व्यक्ति समाएका, बेचन झा जस्तो व्यक्ति समाएका सिआइबी प्रमुखलाई पनि अहिले यतातिर ल्याइसकेको अवस्था छ, यो चालु गरिसकेको अवस्था छ। सबैको पासपोर्ट पनि हिजोबाट चाहिँ रोकाका लागि परिचालन गरिसकेको अवस्था छ। अब विदेश जानको निम्ति जस्तै आर्जु देउवाका श्रीमान श्रीमती थाइल्यान्ड जानको निम्ति भिजा लगाएको थियो, भाग्छ भनेर त्यहाँ पनि रोका गरिएको अवस्था छ। अब यो हेर्दाखेरि त अब त काङ्ग्रेस एमाले हामीलाई डुबाउँछ भनेर तिनजना एउटै सत्तामा आयो भने त फेरि के हालत होला भन्ने चाहिँ सामाजिक सञ्जालमा आयो नि सर।
होइन, एउटा कुरो होइन, त्यो त सबैले चाहिँ नि शङ्काको दृष्टिले त हेर्ने नै भए होइन, तर नयाँहरूमा एकता हुनु पर्यो के।
हजुर
नयाँहरू पनि चाहिँ नि 10वटा हाँगामा विभाजित भएपछि अनि त्यसपछि चाहिँ हुन्छ, सम्भावना हुन्छ, हामीले भोलि देखेको परिवर्तनको ढोका उघार्न सक्छौँ त।
हजुर
हामी 10जना हेर्नु त, 10वटा हामी युवा छौँ भने 10वटा युवाको मुख चाहिँ नि 10तिर छ। हेर्नुहोस्, हामी एक हुनुपर्छ के। रगत तपाईँहरूको बगेको हो, अरूको बग्या छैन भने रगत तपाईँहरू युवाको बग्या छ। हामी सचेत हुनुपर्छ। अब अरूले के सोध्छ छोडिदिउँ, ठुला दलहरू त राजनीतिमा नआई उहाँहरूको पनि सुख छैन, उहाँहरू आउनुपर्छ होइन।
हजुर हजुर,
प्रतिबन्ध के अरे प्रजातन्त्रमा कुनै पनि दलको प्रतिबन्ध हामीले कल्पना पनि गर्दैनौँ, उहाँहरू आउनै पर्छ होइन, राष्ट्रिय राजनीतिमा आउनै पर्छ।
गर्दैनौँ। हजुर
तर उहाँहरूको एजेन्डामा तपाईँहरू हाबी हुनको लागि तपाईँहरू एक हुनु पर्यो नि त।
हजुर,
अब
तर एक हुँदैन हेर्नुहोस् न। जस्तै अब तपाईँले भन्नुभयो नयाँ बालेन, हर्क, रवि, अब यी व्यक्तिहरू भनेको पार्टी खोल्नको निम्ति लागिरहेका छन्। हिजो त एउटा मात्रै हाम्रो के नेपाल पार्टी के पनि खोलिसकेको अवस्था छ, सुरेन्द्र भण्डारीको नयाँ पार्टी होइन, हिजो दर्ता मात्रै भइसकेको अवस्था छ।
हजुर
अब हेर्नु न, सबैलाई कुर्सी चाहिएको छ, सबैलाई गरिएको छ। जेनजी अब यत्रो 74 जनाले ज्यान गुमाएको छन्। अब यही कुरालाई लिएर सबैको एजेन्डा एउटै बन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त के भन्यो भने जेनजीको मागलाई सम्बोधन गरी जेनजीलाई चाहिँ अब जेनजीले चलाउनु पर्छ यो देशलाई, जेनजीलाई चाहिँ अब जुन जेनजीले माग गरेको छ प्रत्यक्ष निर्वाचन हुनु पर्यो, जनताबाट चुनिएको व्यक्ति आउनु पर्यो, राष्ट्रपति जनताबाट आएको हुनु पर्यो भनेर जेनजीको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीले लागेको छ भने राष्ट्रिय स्वतन्त्रको पार्टीको पक्षमा विपक्षीहरू लागिरहेका छन्। अब यस्तो भइसकेपछि आउने त यी काङ्ग्रेस एमाले माओवादी नै हुन्, यो त देखिहालेको अवस्था छ।
हो, हामीहरू हिजो पनि युवाहरू स्वतन्त्रहरू एक ढिक्का हुन सकेनौँ।
हजुर
सबैको आफ्नो आफ्नो स्वार्थ होला होइन, त्यो स्वार्थ भन्दा यदि हामी बाहिर जान सक्दैनौँ भने भोलि त आउने फेरि उहाँहरू नै हो नि।
हजुर हजुर, त्यो त अब तपाईँले सिधै हेर्दा नि अब कार्यकर्ता त अझै पनि उहाँहरूकै धेरै छ त।
किन छैन ठुलो ठुलो दल?
यङको त्यो चाहिँ युनियन छ, वाइसिएलहरूको त्यत्रो छ।
मैले तपाईँलाई पटक पटक भन्छु कि यी ठुला दलहरूको जनाधार धेरै छ।
हजुर
हेर्नुहोस्, सबै नराम्रा छन् र त्यो पार्टीमा पनि भन्नुहोस् न, दोस्रो तेस्रो लेयरका राम्रा नेता छन् जसले कि अवसरै पाउँदैनन्, कहिले पनि, कहिले पनि पाउँदैनन्।
हेर्नुहोस् त, राम्रा पनि छन्, ओझेलमा परेकाहरू धेरै छन्। हजुर
अहिले मात्रै आवाज चाहिँ नि उठिरहेछ, नेतृत्व परिवर्तन हुनुपर्छ, हिजै हुनुपर्थ्यो, ढिलो भइसकेको छ।
हजुर
हेर्नुहोस्, राम्रो पार्टीहरू हुन् नि ठुला।
हजुर, पार्टी छन्, राम्रा छन्।
तपाईँ हामी गणतन्त्रको
हजुर
नर्म्स र भ्यालुमा रमाइरहेका छौँ नि, त्यो कसको कारणले गर्दा?
हजुर,
उहाँकै हो नि त, उहाँहरूकै then हो नि त होइन।
उहाँहरूकै then हो हुन त। हजुर,
गणतन्त्रको यात्रामा हामीहरू रमाइरहेका छौँ। अहिलेको युवाहरू त होइन, तर उहाँले त्यति गरे बापत मुलुकलाई हदैसम्म बेइमानी गर्नुभयो उहाँहरूले।
ठुलो घाटा भयो। हजुर,
नागरिकको भविष्य खेलवाड चाहिँ नि अर्को प्रमुख भूमिका रह्यो उहाँहरूको, भावनामाथि खेलवाड गर्यो।
भावनामाथि खेलवाड गरिएको छ हेर्नुहोस् त।
हेर्नुहोस्, कुनै पनि समय अन्तरका सरकार जनताको भएन, उहाँहरूको पार्टीको भयो, दलको भयो, नातेदारको भयो, दलका नजिकका कार्यकर्ता र पदाधिकारीको भयो, सम्पूर्ण नागरिकको हुनै सकेन। त्यसैको लागि त हो नि जेनजी र अन्य युवाहरूको समर्पण। अब पनि तपाईँहरू एक हुन पर्दैन। को कताबाट को उत्तर, अब हेर्नुहोस् त, अब हेर्नु न, अहिले नयाँमा पनि म त कस्तो मलाई दिगदार लाग्छ, कोही कोबाट परिचालित छ रे, कोबाट परिचालित छ रे,
बुद्धि तर बुद्धि आएन सर, सबैलाई के कुर्सीको माया, पुराना नयाँलाई नै कुर्सीको माया भने। कोही हेर्नु समता फाउन्डेसन भनेको छ, कोही के फाउन्डेसनबाट आएको छ, अमेरिकन एजेन्टहरू आए भन्छन्।
कोही के भनेको छ। म त
हेर्नुहोस् त, अब को चाहिँ आउनु पर्यो त यो भन्ने चाहिँ माग भइरहेको छ। कसले त त्यो
को देखिनु पर्यो त राष्ट्रिय राजनीतिमा, कसको नेतृत्व स्वीकार्य हुन्छ त अब?
कोही पनि छैनन्। अब दुर्गा प्रसाईले भन्नुभयो कोही पनि छैनन्, दुर्गा प्रसाईलाई राजा चाहिएको अवस्था छ होइन। अब अरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताको लागि दुःख, जनताको लागि हामी जनतामा हाम्रो पार्टीमा जो राम्रो काम गर्छ त्यो व्यक्तिहरू हाम्रो पार्टीमा आउनुपर्छ। हामी पार्टी हाँक्नको निम्ति हामीलाई राम्रो राम्रो क्यान्डिडेट चाहिएको छ, प्रत्यक्ष गर्नुपर्ने हुन्छ, जे कुरो पनि लाइभ चलाउनु हुन्छ, लाइभ चलाउनु पर्छ, बैठक पनि लाइभ हुनुपर्छ, हरेक कार्यक्षेत्रमा चाहिँ लाइभ हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ भने अरू एजेन्डाका अरूका व्यक्तिहरू हुन्छ नि भित्रभित्र सेटिङ गरेर 40 जना सोकिएर राखिरहेका छन्। हेर्नुहोस् त, सल्लाहकार मात्रै त हेर्नुहोस् त विडम्बना।
हो त विडम्बना। नयाँ नयाँ के पुराना भएनन् रे, नयाँ पनि फिटिक्कै फरक भएनन्।
हजुर
हेर्नुहोस्, हो कि होइन?
हजुर हजुर,
नयाँ पनि फरकै देखिएनन्। सबलाई आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको एजेन्डा चाहिँ नि हावी गराउनु छ।
चिन्ता देखिएको अवस्था।
हेर्नुहोस्, यसरी हुन्छ, यसरी परिवर्तन हुन्छ। एकातिर तीन चारवटा ठुला ठुला दल
राष्ट्रिय दल भनौँ अब 30 वर्ष 35 वर्ष
राष्ट्रिय राजनीतिमा हिजोदेखि होइन गरेका, उहाँहरूको देश तथा विदेशसँग पनि सङ्गठन छ। हुन त अहिले नयाँको पनि छ, बनिरहेछ।
हजुर
अब नयाँहरू एउटा डालोमा आउनु पर्यो कि किन विभिन्न एजेन्डा बोकेर हिँड्नुपर्छ?
नयाँ आउने पारदर्शी गर्ने, सिसा जस्तै पारदर्शी गऱ्यो भने त भइगयो।
प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर हो भने एकै ठाउँमा आउनुहोस् न डालोमा।
हजुर,
संविधान संशोधन गर्ने सबैको एउटै चाहिँ नि माग हो भने सँगै आउनुहोस् न, सँगै यात्रा गर्नुहोस् न।
तर रविले त भनेका छन् हेर्नु न, आउनुहोस् सन्दुक रहित आउनुहोस्, हर्क साम्पाङ आउनुहोस्, बालेन आउनुहोस्।
रविजी होइन, रविजीले भन्ने बित्तिकै सबै जाँदैनन् के। हेर्नुहोस्, केही विषम परिस्थिति, केही राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही त्यस्तो परिस्थिति सिर्जना भयो कि हेर्नुहोस्, होइन?
फेरि हेर्नु न, भन्न त भन्नुभएको छ नि उहाँले, आउनुहोस् तपाईँहरू चलाउनुहोस् हामी पार्टीको। हजुर
तपाईँ मान्नुहोस् या नमान्नुहोस् है, अब हामीहरू त जहिले पनि म व्यक्तिगत रूपले भन्ने हो भने तपाईँको के अरे युवाहरूको नेतृत्व अब हुनुपर्छ भन्ने चाहना राख्ने हो नि म पनि, हामी सबै होला होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ नि रविजीले आह्वान गर्दैमा अहिले सबै जान्छन् भन्ने अवस्था मैले देख्दिनँ। हिजोका दिनमा के थियो होइन, परिस्थिति भिन्दै थियो, अहिले परिस्थितिले कोल्टे फेरेको छ होइन।
हजुर
भोलि फेरि यही यस्ता स्थिति नरहला, परिवर्तन होला होइन। तर सबै अब चाहिँ नि के अरे नेपालका प्रतिष्ठित व्यक्तिहरू जसलाई हिजो सरकारमा चाहिँ आउनुहोस् भनेर निमन्त्रणा गर्दा पनि आउनु भएको छैन है, म पनि मन पराएको व्यक्ति हो उहाँहरूलाई मुख्य सल्लाहकारको रूपमा उहाँहरूको निर्देशनमा प्रत्यक्ष रूपले निर्देशनमा हिँड्ने होइन एउटा युवाहरूको टिम चाहिँ बन्नु पर्यो के बन्नु पर्यो।
हजुर हजुर अब बन्नु पर्यो। तर उहाँहरूले त भन्नुभएको छ आउनु,
अब 10 जनाले 10वटा युवाले 10तिर चाहिँ नि धारणा राखेर हुँदैन। हेर्नुहोस्
रवि लामिछानेले त के भन्नुभयो भने आउनुहोस्, म सभापतिको कुर्सी, राम्रो व्यक्तिहरू आउनुहुन्छ भने म सभापतिको कुर्सी पनि छोड्नलाई तयार छु। अब रवि लामिछानेले भन्नुभयो सभापतिको कुर्सी छोड्न तयार छु, तर यो सत्ता पुरानो सत्तालाई चाहिँ ढाल्नै पर्छ, अब ढाल्ने नै हो।
कसले भनेको? ए
अब हामीले बेथिति बेसङ्गतिको निम्त लडेकै हौँ, तर हामी ढाल्ने नै हो भनिरहेको छ। अनि त्यसपछि आएर स्वर्णिमले पनि भन्नुभयो, कसैले यो पद सम्हाल्छ भने आउनुहोस् भन्नुभयो। उहाँहरूले चाहिँ भनेको त छ, तर पुरानो पार्टीहरूमा चाहिँ पुरानो अहिले जुन नयाँमा पनि अब त्यहाँ गइसकेपछि के गर्ने होला, हामीले पद चाहिँ पाउँछ कि पाउँदैन, ठुलो ठाउँमा पुग्छौँ कि पुग्दैनौँ भन्ने जसलाई पनि आश छ।
पुराना
अब पार्टी खोल्न पायो भने मै चेयरम्यान हुँला कि भन्ने छ।
होइन, फेरि एउटा कुरा के पद चाहिँ नि त्याग्न खोज्ने पनि देखियो कि फेरि हेर्नुहोस्, हो कि होइन?
भन्नुभएको छ त उहाँहरूले त, यो हामीसँग कैद गरेको भिडियोहरू छ।
भन्नु न, हेर्नु न, अहिले जेनजी विद्यार्थीहरूले पनि चाहेको भए त 3-4 जना त मन्त्री परिषदमा जानुहुन्थ्यो होला नि, हो कि होइन?
हजुर हजुर हो
राम्रो कुरा त बोल्न पनि पर्छ कि।
हजुर
तर अब उहाँहरूको पार्टीको नेतृत्वलाई लिएर नै विवाद छ, आन्दोलनको नेतृत्व कसले गरेको हो भन्ने एउटा सुदनजी अरू अरू विभिन्न व्यक्तिहरू देखा परेका छन् होइन।
हजुर हजुर
तर कोही पनि सत्तामा हामी जानुपर्छ भनेर त गएका छैनन् मन्त्रीमण्डलमा।
छैनन्।
त्यो हिसाबले होइन पदको लोभ नभएका व्यक्ति अझ पनि त रहेछन् नि त, अन्यमा पनि होलान्,
हजुर छन्, छ, त्यो त छ, देखिरहेको अवस्था छ।
हो अन्यमा पनि होलान् होइन। जस्तो एक समय चाहिँ नि अहिले त त्यो पार्टीको अध्यक्षलाई नै हटाइदियो, राउत के राउत रे, सिके राउत, जनमत पार्टी होइन उहाँको के पार्टी होइन।
सिके राउत जनमत पार्टी। हजुर
सुरु सुरुमा त मलाई राम्रो लाग्थ्यो त्यो मान्छे, किनभने कुनै पनि व्यक्ति कुनै पनि पार्टीको सभापति आफू मन्त्रीमण्डलमा नगइकन अरूलाई जानै दिन्न।
हजुर हजुर जानै दिएन राजनीतिको, त्यो त गएन,
इतिहास हेर्नुहोस् नेपालको राजनीतिको, तर सिके राउत जाँदै गएन। त्यो अर्थमा म उसलाई मान्छु कि अब आन्तरिक उनीहरूको जे होला, अन्य मधिसे 10 चोटि मन्त्री भएकाहरूले त यहाँ के गरेका छन् र?
भित्र जेसुकै होला देखिएको छैन, पछि आउला छैनन्,
केही न केही खालि मन्त्रीको लागि मात्रै आउने हो।
जाने कुर्सी भत्ता पकाउने।
मधिसेको सपनामाथि उनीहरूले पनि प्रशस्त चाहिँ नि होलसेलमा सपना बाँडेछन् कि होइन।
हजुर
सिके राउतलाई मैले त्यो खालि कुराको लागि पनि मैले मान्थेँ होइन, उहाँको पनि अब विभिन्न होला केही कारणहरू, अहिले उहाँ पनि अमान्य हुनुपर्छ, छोडिदिउँ। तर यस्ता युवाहरू एउटा डालोमा आउनु पर्यो कि हेर्नुहोस्, नभए हुँदैन परिवर्तन।
हजुर अब नयाँ पार्टी आयो भने सर सुन्नु न, अब नयाँ पार्टी आयो भने रासपालाई अहिले पनि अस्ति मात्रै अब रासपाको रविलाई चाहिँ छोडेर चाहिँ अब अर्को महामन्त्री चाहियो होइन, सभापति चाहिँ अर्को चाहियो भनेर त्यहाँनिर बैठक पनि, केन्द्रीय बैठक पनि बस्यो।
हेर्नु 10 जना 10तिर
अब त्यहाँभित्र पनि गुट देखियो हेर्नु, रविलाई फाल्नुपर्छ भन्ने गुट देखियो। अब रवि बिनाको पार्टी चल्दैन भने फेरि सबलाई थाहा छ। रविको तपाईँले योभन्दा अगाडिको इन्टरभ्यू भनेको छ, रविको टाउको देखेर भोट दिएका हुन्, नत्र न कसैले सुमना चिनेको थियो, न कसैले मनिष झा चिनेको थियो होइन
कसैलाई होइन, त्यो त म आजको मितिमा पनि बोल्छु, आजको मितिमा भन्नुहोस् न, उहाँलाई सहकारीमा उहाँ ठग हो होइन, यसै भन्न हुँदैन, अदालतले बोल्छ।
होइन। हजुर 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 बोल्छ।
अब कारागारमा पनि उहाँ चाहिँ विवादमा आउनुभयो हो, त्यो पनि छानबिन होला।
हजुर हजुर होला त्यो पनि।
अहिले पनि जसले जतिसुकै फुर्ती गरोस्, उहाँ यदि रासोपाबाट हट्नुभयो भने अहिलेको अधिकांशले चाहिँ चुनाव जित्दैनन्, त्यति त म ग्यारेन्टी नै भन्न सक्छु।
हजुर रासपा रविको टाउको देखेर नि त्यो एक समयमा राय समालको टाउको बिग्थ्यो भने जस्तै रवि लामिछानेको क्रेज त्यति छ हुन।
हो, त्यो पार्टीमा फेरि छहरू राम्रो, निर्वाचित सांसदहरू पनि राम्रो हुनुहुन्छ, विद्वान हुनुहुन्छ, राम्रो पनि पढे लेखेका पनि हुनुहुन्छ त्यहाँ, हो छन्, उहाँ हुनुहुन्छ।
हजुर छ, पढेकाहरू छन् सबैजना, सबै राम्रा राम्रा छन् पढेका क्यान्डिडेटहरू, युथहरू नै छन्।
उहाँहरू आफ्नो क्षमताले भोलि आउन सक्नुहुन्छ। फेरि मैले त्यो भन्न खोजेको होइन, मैले अधिकांश अन्य पदाधिकारी र चाहिँ समानुपातिकहरूको हकमा बोल्न चाहेको हो कि रविजी हुनु भएन भने उहाँहरूकोमा त भविष्य त देख्दिनँ।
हजुर डामाडोल अवस्था छ। तर राम्रोलाई राम्रो, तर रविले पछिल्लो समयमा धेरै जनताको मन चाहिँ जितेका रहेछन् भन्ने कुरो त देखिहाल्यो सर।
100% त्यो त लेखेर राख्नु न तपाईँले।
11 लाख पहिलो पार्टी, चौथो पार्टी, अब यहाँ हेर्नु त 35 वर्षदेखि खोलेका दलहरू एक सिट दुई सिट पनि आएका छैनन्। अब एकै वर्षमा रविले लगभग 11-12 लाखको 11-12 लाख नेपालीहरूको मन त जितेका रहेछन् नि। उनमा खोट होला, अब त्यो विचाराधीन रहेको मुद्दा छ, अब त्यो तपाईँले भने जस्तै त्यतातिर नजाउँ।
हो, त्यतातिर नजाउँ नजाउँ।
तर उसले त जनताको लागि भिजेको व्यक्ति त रवि लामिछाने त देखियो नि। त्यत्रो बाढी पहिरोमा जाँदाखेरि ऊ पुगेका छन्, बाढी पहिरोमा गएको बेला पुगेका छन्, एउटा मन्त्री जस्तो व्यक्ति धरना बसेका व्यक्तिहरू छन् भने सानो धरना बसेको ठाउँमा पनि पुगेका छन्। जस्तै महावीर पुन त्यसो बसेको बेलामा पनि ऊ मन्त्री नै हुँदाखेरि पनि गएर सभापति नै हुँदाखेरि महामन्त्रीको उसमा पनि अनसन बसेका थिए होइन। विदेशमा भएका चेलीबेटीहरूलाई पनि लिएर आएका थिए। कोरोनाको समयमा उनले कति सिलिन्डरहरू सबैसँग लडेर त्यो बेला पार्टी खोलेका थिएन, लडेका थिए। देश विदेशमा भ्रष्टाचारको विषयमा त हामीलाई जगजाहेर त उसले गरेको हो, स्टिङ अपरेसन उसले गरेका हुन्, उनले गरे होलान्, कति भित्रभित्री कुरा गरे होलान्।
हो,
अब मह काट्नेले हात पनि चाट्छ भन्छन्, अब त्यो गऱ्यो होलान् भित्र, अब जसको नि अब यहाँनिर खोज्न थाल्यो भने चन्द्रमामा पनि दाग देखिन्छ भन्छन् होइन, उसले गर्यो होलान्। तर अहिले पछिल्लो समयमा आएर रवि लामिछानेलाई नै हटाउन खोज्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ सर तपाईँले?
यो अब रवि लामिछानेजी अझ पनि अलिकति लामो समय उहाँ बाहिर आउनुहुन्न होला सम्भवतः।
हजुर हजुर,
अब यहाँ कस्तो हुन्छ भन्दाखेरि सबै पार्टीहरूमा एउटा सिद्धान्तमा अडिग रहेर राजनीति गर्नेहरू धेरै कम हुन्छन्, हो कि होइन भन्नु न?
कम हुन्छ त्यो त हो,
सबले अवसरको खेती गर्छन् कि। अब रविजी नआउने बित्तिकै यो पार्टीमा चाहिँ नि यो पार्टीले जुन हिजो रफ्तार लिएको थियो त्यो लिन सक्दैन, अब के गर्ने होला भनेर ढुलेमुले ढुलेमुले चरित्र भएका व्यक्तिहरूले निकास खोज्न थाल्छ।
अवसर हजुर हजुर हजुर, अहिले भएको त्यही होइन त?
मैले त्यही देख्छु। इमान्दार रासोपाका महिला नेत्री लगायत एक दुईजना मात्रै अहिले पनि आफ्नो अडानमा अटल छन्,
हजुर हजुर, जतिसुकै भए पनि रवि लामिछाने नै सभापति हुनुपर्छ, जे होला,
अटल छन्। भोलि जे होला, तर अन्य केहीको पात्रको तपाईँ अहिले छोटो समयको गतिविधि हेर्नुहोस् त, तपाईँ प्रष्टै देख्नुहुन्छ।
अवसरवादी भनेर है।
एकदम। हामीलाई त हेर्नुहोस्, अहिलेको यो पुरानो दलबाट त सबैजना दिक्क भएकै छन्।
हजुर, दिके वाक्कै भएको अवस्था हो।
हेर्नु त मुलुक कहाँ पुगिसक्यो,
अस्ति 72जना 74जना मर्दा नि हेर्नु न, त्यहाँ मर्दा पनि केही पनि होइन, हामीले गोली हान्ने आदेशै दिएको होइनौँ, अब हामीले गरेको।
हेर्नुहोस् त 74 जनाले त्यत्तिकै अति अति दुःख लाग्छ हेर्नुहोस्। फेरि यही पार्टीका नेताहरू जो हिजो जिम्मेदार देखिए, समय अन्तरका सरकारका मुखियाहरू प्रति नै अहिले पनि गुणगान गाइरहेका छन्।
हजुर,
कति दुर्भाग्यपूर्ण छ हेर्नुहोस् त।
छलफल हुन थालिसकेका छन्।
अब त त्यो पार्टीहरूले विचार गर्नु पर्यो, उहाँ पार्टीहरूको भविष्यलाई होइन अझ चाहिँ नि के अरे सुनिश्चित बनाउनको लागि अब त हामीलाई हाम्रो यो पार्टीमा नयाँ नेतृत्व अघि सार्नुपर्छ, पुरानोहरूलाई चाहिँ नि अभिभावक भन्नुहोस् कि संरक्षण भनेर राख्नुपर्छ भन्ने यो अझ पनि हेक्का आएको छैन हेर्नुहोस् त।
हजुर
अब अहिलेको यो दृश्य 23 र 24 को दृश्य भोलि 6 महिनापछि मतदान भयो भने मतदान हाल्नु जानभन्दा 1 घन्टा अगाडि मतदाताले सोध्दैनन् ती 74 जनाको दुखद मृत्यु र मुलुकको त्यत्रो ठुला ठुला चाहिँ नि तपाईँको प्रतिष्ठानहरू चाहिँ नि आगजनी कहाँबाट तपाईँ हाम्रो राजस्व हो त्यो?
हजुर, बलिदानहरू। हजुर
निश्चय पनि भोलि हेर्नु भोट दिन जाँदाखेरि जनताले अलिकति सोध्छन् हेर्नुहोस्, उहाँहरूले मानुन् नमानुन्, किनभने तपाईँ हामी अहिले जमिनमा छौँ कि, हामी जमिनमा हिँड्छौँ, हामी बाटोमा हिँड्छौँ, हामीले चाहिँ नि व्यक्तिहरूसँगको कुराकानीहरू बुझ्छौँ कि हामी।
हजुर हजुर हजुर,
उहाँहरू अझ पनि त्यो रिङमै हुनुहुन्छ। हेर्नु न अहिले घाइते भएर आउनुभयो होइन उहाँहरू, होइन एउटा राष्ट्रमा हिजोका दिनमा त ठुलो then चाहिँ नि दिएको हो नि त, अहिले पो गतिविधि उहाँहरूको ठिक भएन, उहाँहरू बस्नु भएको छ, स्वास्थ्य लाभ गरेर आउनुभयो, अझ पनि हामी स्वास्थ्य लाभको कामना गर्छौँ होइन।
सुध्रिन नचाहिएको छ र। हजुर हो, हजुर
फिजिकली कोही पनि आन्दोलनकारी फिजिकल हुनुहुन्न, सम्पत्ति कसैको आगजनी गर्नुहुन्न, कानुनबाट कोही नेताजीहरूले गल्ती गर्नुभएको छ कानुनबाट दण्डित गर्नुहोस् न होइन, त्यो हो नि कानुनी राज्यको अवधारणा त त्यो हो होइन।
हजुर हजुर हजुर
खैर हिजोका दिनमा जे भएको छ भएको छ, अब आउँदा दिनमा राज्यले चाल्ने स्टेपहरू के के हो त्यो ग्रेजुअली देखिँदै जाला है। तर अहिले पनि उहाँहरूको इर्दगिर्द एउटा ग्रुप छ, जुन ग्रुपले उहाँलाई छोडेकै छैन।
हजुर हजुर,
ल हेर्नुहोस्, उहाँहरूको
अझै पनि छन् हेर्नुहोस् त, अझै पनि त छन् त हेर्नु, जस्तै यङ कम्युनिस्टका छन्, वाइसिएल छन्, युनियन छन्, त्यसपछि आएर भातृ सङ्गठनहरू छन् होइन, उनीहरू त सलबलाउन थालिसकेको अवस्था छ, सलबलाइसकेको अवस्था छ।
हो
अब यस्तै भइरह्यो भने कतिले भन्छन् तिमीहरू उफ्रिरहौ हामी चुट्न बाँकी छ भनेर, जेनजी फेरि हामी चुट्न बाँकी रहेछन् भनेर छन्। अब लाखौँ जनताहरू चाहिँ सडकमा उत्रिने अवस्था फेरि पनि नआउला भन्न सकिने अवस्था छैन। यो हेर्दाखेरि देशले कतातिर मोडिरहेको छ भनेको छन् भने चुनावतिर चाहिँ होमिरहेको अवस्था छ,
बुझ्न तपाईँले भनेको ठिक हो, गम्भीर छ। हेर्नुहोस्, विषय गम्भीर छ। अझ पनि उहाँहरू त्यही ग्रुपबाट चाहिँ घेरिनु भएको छ। त्यहाँ नयाँ तपाईँले पात्र देख्नु भएको छ कोही?
कोही पनि देखिएको छैन
मैले त कोही देखाएको छैन, त्यही पुरानै छन्, जसलाई कि धेरैले हेर्न मन पराउँदैनन्।
पुरानै।
हेर्नुहोस्, अब त नेताजीहरूले आफूले समीक्षा गर्ने बेला आयो के अहिलेको सन्दर्भमा म चाहिँ नि उपयुक्त छु कि छैन, हो कि होइन भन्नु न।
हजुर हो नि,
अहिलेको सन्दर्भमा नेताजीहरू आफैहरूले सोच्नुपर्छ, अब अहिलेको यो विषम परिस्थितिमा म सान्दर्भिक छु कि छैन, मैले केही समय अरूलाई दिनुपर्ने हो कि होइन, म अभिभावकीय भूमिकामा बस्नुपर्ने हो कि, सोच्नुपर्छ।
हजुर हजुर हजुर।
किनभने राज्यले त उहाँलाई प्रश्नको घेराभित्र ल्याइसक्यो।
अब उहाँहरूले त्यही छ नि चुनाव, हजुर
छानबिन त तपाईँले अघि भने जस्तै पासपोर्ट रोक्काको प्रक्रिया अगाडि बढिसकेको छ भन्ने पनि सुनियो हो।
सुनियो त्यो
अब उहाँहरूमाथि न्यायिक आयोगले पनि छानबिन त गर्छ नै होइन, समय त लाग्छ।
गर्छ, हजुर लाग्छ,
यो न्यायिक कटघरामा आउने अवस्था जुन सिर्जना भइरहेको छ नि, भोलि घटनामा प्राप्त प्रमाणमाथि टेकेर सरकारले एउटा कारवाहीको चाहिँ नि के अरे धारणा त ल्याउला अगाडि, त्यसलाई त टाइम लाग्छ।
हजुर हजुर
हेर्नुहोस्, त्यसले गर्दा
टाइम त लाग्छ। जस्तै छ नि सर, अलिकति तपाईँको कुरा काटेँ, जस्तै रवि लामिछानेले रुजाको पानीले, रविले बगाउने खोलाले, रविले पोल्ने खोजेको चाहिँ रविलाई त सहकारीको पनि एउटा मुद्दा लगाइयो, सङ्गठित अपराध पनि लगाइयो, सम्पत्ति शुद्धिकरण नि लगाइयो।
हो
अब रविलाई त्यही खोलाले बगाउने, रविलाई त्यही पानीले भिजाउने, रविले त्यही आगोले पोल्ने, तर यी नेताहरूले चाहिँ पोल्ने कि नपोल्ने? नेपालमा मैले थाहा भएअनुसार म 32 वर्ष पुगेँ, सम्पत्ति शुद्धिकरणमा पहिलो मुद्दा नै रविलाई लगाइएको अवस्था छ, नेताहरूमै अरूलाई पनि सम्पत्ति शुद्धिकरणमा लगाइएको अवस्था छ।
नेताहरूमा हजुर
अब यो अवस्थामा रविले पोल्ने घामले, रविले पोल्ने खोलाले, आगोले यिनीहरूले पोल्छ कि पोल्दैन होला सर?
पोल्नुपर्छ। सम्पत्ति शुद्धिकरण होला कि नहोला, सङ्गठित अपराध होला कि नहोला, सहकारी ठगी होला कि नहोला, तर जुन मुद्दा आकर्षित हुनुपर्ने हो नि त्यो हुनुपर्छ।
हजुर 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 भनेपछि रविले बगाएको खोला यिनीहरूलाई पनि बगाउनु पर्यो, तब मात्र न्याय पाउँछ।
ल किन रवि एउटा देशको नागरिक, उहाँहरू अर्को देशको नागरिक हो र? होइन नि।
होइन नि, त्यो त
नेपालको कानुन त सबैको हकमा त्यही कानुन आकर्षित चाहिँ हुने होला नि त।
बराबरी हुनु पर्यो, यही कानुन, यही संविधानले बनाएको कानुन हो।
हो, त्यसले गर्दा मैले तपाईँलाई फेरि पनि भन्छु होइन, उहाँहरूको माथि छानबिन, अनुसन्धान, कारवाही भोलिको दिनमा जे होला होला होइन।
हजुर हजुर
अहिले आफूले मात्रै एक्लैले सोचेर म अहिले केही समयको लागि म पार्टीको लागि सान्दर्भिक छु त होइन, यत्रो जनाधार हाम्रो विरोधमा छ, यत्रो व्यक्ति हामीहरूकै कारणले गए बिते होइन, मृत्युवरण गर्न पुगे, यत्रो अर्बौँको धन सम्पत्ति क्षति हामी त्यसका लागि हामी पनि कारक हौँ भन्ने सोच्नुपर्छ कि पर्दैन?
ठन्डा दिमागले सोचेर। हजुर।
हेर्नुहोस् त,
तर उहाँहरूले हेर्नु न फेरि कस्तो हेर्नु न, जुन तपाईँले न्युज हेर्नुभयो कि भएन, कतिलाई धम्की पनि मार्ने धम्की पनि आयो, सिधा कुराका जुन रिपोर्टर गर्न गएका थिए, जुन शेरबहादुर देउवामा भेटिएको पैसाहरू, त्यो आकाशमा उडेका डलरहरू, अब मेरै साथीहरूले पनि कति 200-300 डलर भेट्यो भने एउटा आइरहेको छ होइन, त्यत्रो पोलेको पैसाहरू छ, त्यत्रो अब त्यो घर सम्पत्तिहरू, त्यत्रो गुची ब्यागदेखि लिएर 6वटा गाडी जलिएको अवस्था छ। त्यो गर्दाखेरि सबै एआईबाट गरियो। अब के अरे सभापति शेरबहादुर देउवाको विकल्प शेरबहादुर नै देउवा हुन्, प्रचण्डको विकल्प प्रचण्ड नै हुन्, ओलीको ऊ ओली नै हो भनेर लागिरहेका छन्। हेर्नुहोस् न, अब यसले चाहिँ के होला सर?
यो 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 देशको माया भएन कि कसैलाई पनि माया छैन होइन।
हेर्नुहोस्, अझ सुध्रिने कि के हो यिनीहरू? यिनीहरूलाई माया नै छैन हेर्नुहोस् त ल।
तपाईँहरूकै दललाई नै अगाडि सार्नुहोस् न, तर परिवर्तन चाहेका छन् के, पात्र परिवर्तन चाहेका छन्, हो कि भन्नु न।
तर नेपाली जनता त धेरै सोझो रहेछ नि सर, हेर्नुहोस् त, बङ्गलादेशतिर भए भए अर्को देशमा शरण लिनु परेन हेर्नुहोस् त।
धेरै सोझो छन् नि नेपाली जनता, हेर्नु त्यही त, हाम्रो त छोडिदिएकै छन्, हाम्रो त छोडिदिएकै छन्।
चाहेको भने यत्र नेपालीहरू उर्लिएर गएको भए त त्यो एउटा त्यो आर्मीको गर्नको निम्ति जनताले के जे पनि गर्न सक्थे नि।
मैले होइन यो भन्नुहोस् न, देशका ठुला राजनीतिक पार्टी होइन, यिनीहरूको अस्तित्व हिजो पनि स्वीकारेका छौँ, भोलि पनि हामी स्वीकार्छौँ।
हजुर हजुर स्वीकार छ।
तर पात्र त तपाईँ परिवर्तन गर्नुहोस् न। मुलुक
पार्टी नराम्रो होइन, पार्टी राम्रो भएन, त्यसलाई चलाउने मान्छे राम्रो भएन कि।
हो, त्यही त, पार्टी तपाईँहरूको राम्रो छ, पात्र परिवर्तन गर्नुहोस् न अब।
सोच परिवर्तन, व्यक्ति परिवर्तन हुनुपर्ने रहेछ।
अनि हेर्नुहोस् त, अहिले पनि त्यही ढर्रा,
हेर्नुहोस् त, त्यही दम्ब छ। हेर्नुहोस् त, विकल्प छैनन्।
त्यही दम्म, त्यो त भएन नि, त्यो भएन।
प्रचण्डको विकल्प प्रचण्ड नै हो, देउबाको ऊ देउबा नै हो।
हेर्नुहोस् यो
हेर्नुहोस् त, सिधा खुलेआम जुन ठाउँमा तैँले उ गरेको छस्, पूर्ति गरिस् भने म तँलाई तरबारमा राखेर काट्छु, पूर्ति गरिस् भने म तँलाई तरबारमा राखेर काट्छु।
खुलेआम छ, खुलेआम छ,
ल हेर्नुहोस् त।
त्यस्तो अवस्था छैन। यसरी मुलुक बन्दैन। हेर्नुहोस् हिजो त यसरी मुलुक बन्दैन। हेर्नुहोस् हिजो त बनेन, अब त परिस्थिति त नयाँ छ नि, ठुलो ठुलो त्याग छ नि अहिले त।
हजुर छ,
74 जना छोटो समयमा हेर्नुहोस् त ज्यान गएछ, एकै दिनमा 21 जना।
एकै दिनमा मारेको,
मुलुकको सम्पत्ति हेर्नुहोस् त, आँखा त्यो बाटो हिँड्दा पनि आँखाबाट दुई थोपा भए पनि आँसु चाहिँ नि उम्रिन्छ हेर्नुहोस् आँखामा, त्यस्तो अवस्था छ।
ध्वस्त बनाएको छ, झर्छ नै।
तपाईँहरूलाई पनि त माया त होला नि देशको, छ, सबैलाई छ, मुलुक हाम्रै हो होइन, यहीँ बस्नुपर्छ हामी। त्यसले गर्दा अब परिवर्तन सबैले चाहेछन् भने हामीले पनि चाहनुपर्छ। अब यो युवाहरूलाई नेतृत्व दिनुपर्छ। धेरै मुलुकहरू 30देखि 40 को एजमा गइसके कि अब मुलुकको नेतृत्व 30देखि 40ले लिनुपर्छ भनेर धेरै मुलुकहरू त्यो युवा उमेरमा प्रवेश गरिसके र त्यही उमेर ग्रुपकाहरू अहिले राष्ट्र प्रमुख छन्, सरकार प्रमुख छन् विदेशमा।
हजुर त्यसै 40 वर्ष। हजुर विदेशमा छन्।
हामीलाई भो अब जति तपाईँहरूले then दिनुभयो, ठिक छ। अब इतिहासले निर्माण समीक्षा पनि गर्ला, आयोगले निष्पक्ष तौरबाट छानबिन पनि गर्नुपर्छ होइन।
हजुर हजुर
त्यसपछिको नतिजा सरकारले हेर्ने कुरा भयो होइन।
हजुर
तर अब चाहिँ नि धेरै भयो, धेरै क्षति मुलुकले बेहोर्या छ। हामी जहाँका त्यहीँ छौँ, मुलुक पनि छेद विच्छेद हुँदै गयो र हाम्रो चाहिँ नि भविष्य पनि साथसाथै गयो के सती जाने अवस्था छ। अब चाहिँ नि हामीले परिवर्तनको सोच राख्नुपर्छ।
हजुर
अघि पहिला नै तपाईँले भन्नुभएको थियो, अब यो युवाहरू जुन 10 जना छन्, 10तिर मुख चाहिँ नि फर्काउनु भएको छ नि, छोडौँ त्यो।
हजुर
तपाईँ करिब कोबाट परिचालित हो, तपाईँले कसको निर्देशन लिनको लागि दाहिने फर्किनु भएको छ, तपाईँले कसको आदेश लिनको लागि बायाँ फर्किनु भएको छ, नगर्नुहोस् त्यस्तो काम। अब हामी सबै जेनजीले जुन एउटा प्लेटफर्म बनाइदियो नि जेनजीले, त्यो प्लेटफर्मको सदुपयोग सबै युवाहरूले पार्टी मार्फत गर्नुपर्छ अब।
हजुर हजुर हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।